सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू आज बिहानै आइपुगेको छु जेष्ठ नागरिक पार्कमा। आज चाहिँ श्रमदान छैन, चासोक तङनाम उभौली पर्व सम्पूर्ण देश विदेशमा रहनु हुने सम्पूर्णलाई शुभकामना। आज पनि विशेष गरी निर्माण टोलीहरू काम गरिरहनु भएको छ। बिहानैदेखि काम गरिरहनु भएको छ। धरानको वेदर कुल छ, यस्तो गजबको बनिएको छ। यहाँ श्रम संस्कृति पार्क को यो जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ तपाईँहरूले। काम हुँदैछ, काम धमाधम गर्दै हुनुहुन्छ दिदी बहिनी दाजुभाइ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। बिहानैदेखि काम सुरु। ल, यसको क्षेत्रफल चाहिँ निकै बढेको छ। यता तल हिजो सरसफाइ गर्दै हुनुहुन्थ्यो, तल ठ्याक्कै यसलाई सपोर्टिभ वाल होइन, यहाँदेखि चाहिँ अब सकभर तल जाँदैन होला, यहाँदेखि माथि नै यसरी बनाइरहनु भएको छ। जग खन्ने काम गाह्रो पनि लाउँदै हुनुहुन्छ। यस्तो छ। यहाँदेखि तल चाहिँ ठ्याक्कै खोला छ। प्रत्येक दिन जसो यहाँनिर काम भइरहेको छ। निर्माण टोलीहरू यसरी काम गर्दै हुनुहुन्छ। हिजो हाम्रा दिदीबहिनीहरूले बृहत यहाँनिर सरसफाइ गरिदिनु भएको थियो। आज गाह्रो लाउँदै हुनुहुन्छ, कोही कोही यता जग खनिरहनु भएको छ। यस्तो बनिएको छ। ठ्याक्कै यतापट्टि चाहिँ यो सर्दो खोला, सानो मात्रै पानी बगेको हामी देख्न सक्छौँ। यस्तो छ सर्दो खोलाको अवस्था र यतापट्टि काम हुँदैछ। यो ठाउँ चाहिँ विशेष भन्नुपर्दा पहिला चाहिँ सिमसाक रोपिन्थ्यो भने त्यसपछि यसलाई त्यतिकै छोडेपछि चाहिँ यहाँनिर बनमारा घारी रहेको थियो र बनमारा घारीदेखि अहिले अब ठ्याक्कै भन्नुपर्दा एउटा सुन्दर पार्कमा परिणत हुँदैछ, परिवर्तन हुँदैछ। यो ठाउँ कस्तो घारी थियो, घिनै लाग्दो थियो है हिजोसम्म, तर हिजोको सरसफाइले हेर्नु न यहाँ कस्तो राम्रो जग्गा, कस्तो राम्रो ठाउँ एउटा चिटिक्क परेर होइन निकाल्नु भएको छ। यतापट्टि अलिकति डेन्जर छ, यसरी प्रोटेक्सन वालहरू लगाइरहनु भएको छ। यसलाई केही पनि पक्कै पनि सुरक्षित बनाउनु जरुरी छ। अब यहाँनिर सायद वालहरू उठ्छ होला। श्रमदान मार्फतै यहाँनिर विभिन्न कार्य भइरहेको लेख पनि यहाँनिर यो जुन यो तलको भागदेखि यो वरिपरि चाहिँ अब वालै उठाउनु पर्ने अवस्था हुन्छ। त्यस्तो छ। यो ठ्याक्कै बरको बोटहरू जस्तो यहाँ छ, जस्तै त्यहाँ बाँस पनि कस्तो जम्म परेको, यो पनि हेर्नु होला। यहाँ वरिपरि चाहिँ चौतारो बस्नलाई एकदम सही लायकको ठाउँ बनाइदिनु भएको छ वाल उठाएर। र यतापट्टि चार सुरे हट बनाउनु भएको छ। पोखरीको ठ्याक्कै माथि शिरमा र यो पोखरी यो ठ्याक्कै यो मुनिबाट चाहिँ झरना झारिनेछ। यहाँनिर डिजाइन गरिदिनु भएको छ, पक्कै पनि राम्रो देखिनेछ। फिनिसिङ हुँदैछ, काम गर्दै हुनुहुन्छ। यो पानी हेर्नु होला, यहाँ पानी यत्रो ठुलो आउँछ यो भित्तामा, सिपेज भएर काम धमाधम गरिरहनु भएको छ। यता हेलो, खै काम सघाएको त्यहाँ पोखरी। अहिले अब यो मार्बलको काम पनि सुरु भइसकेको हामी देख्न सक्छौँ। काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। यस्तो छ है त जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ साथीभाइ हो। तपाईँहरू मेरो भिडियो प्रत्येक दिन हेर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा नै छ यो जेष्ठ नागरिक पार्क कसरी बनिँदैछ र के के बनिँदैछ भन्ने कुरो सकेसम्म तपाईँहरूलाई म जानकारी दिने रहेको हुन्छु। र यता तल्लोपट्टिको यो भाग चाहिँ यहाँ देखाइरहेको छु, यस्तो छ है सर्दु खोला। यताबाट पनि यो भित्ता भित्ता पानी आउँछ र यहाँनिर खोल्सी हेर्न सक्नुहुनेछ। यहाँ पनि पानी बगिरहेछ, त्यताबाट पनि पानी जान्छ, यताबाट पनि जान्छ। यो भित्ता चाहिँ पानी सिपेज हुन्छ र यहाँ पानी उम्रेपछि चाहिँ यो ठाउँमा जे होस् पोखरी बनायो भने चाहिँ अति उत्तम होइन। पोखरी बनि पनि रहेछ माछाको लागि। र यो पानी हिउँदो बर्खा सुक्दैन भन्ने कुरो जानकारीमा दिनुभएको छ। सानो मात्रै रह्यो भने पनि पोखरीको लागि अति अति उत्तम हुनेछ। र आज विशेष गरी चाहिँ श्रमदान छैन, आज पूजा है। र यतापट्टि आहा यो धारालाई के भएछ यार, यहाँनिर एउटा गजबको धारा बनिँदैछ। सायद यो माथिबाट पुरियो जस्तो छ झरेर। ए हो रहेछ ल। ए मेबी गङ्गटाले नि ए यहाँनिर यहाँसम्म आइपुगेछ। अब यहाँदेखि तल गङ्गटाले तल तल कोटाइहालेछ। ए यो त पानी त चाहियो नि त, यो त धारा हो। फेरि बाँस पनि पुरानो परेछ क्या। ए ल धारा त सुक्यो। ल बनाइदिँदैछु म धारा। यत्रो भए पनि आयो है धारा। ल यहाँ त धारा त चाहियो नि, गाउँघरको धारा। ल ल फुटिङ लाउँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यता पिलर उठिसकेको छ, ग्रिलका हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ। यता प्लास्टर पनि गरिरहनु भएको छ मिस्टर आरआर आरआर आरआर। के गर्ने आरआर सर?
मार्बल
मार्बल चिट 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 टिक्क लाउने हो।
लगाउनु पर्ने हो भन्ने हाम्रो मान हो।
ल है त। ए मार्बल काट्ने त तपाईँ पो हो?
अब हामीले अर्कोलाई काटेको अरूले केही काम नपर्ने भन्ने हाम्रो विशेष धारणा।
हो?
दिलसे
आहा, ल मित्र लडिन्छ है, लडिन्छ है। अब कलर लाउने त्यसपछि प्राइमर लाई त यो त यस्तो पो बनिसकेछ त। यहाँ तल बस्ने ठाउँ अगाडि रेलिङ हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। गजबको बनिरहेछ यो छानो माथि अब कलर लाउने काम। यता प्लास्टर गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यता हाम्रो मित्र ग्रिल कटिङमा, सरी मार्बल कटिङमा।
प्लास्टर कस्तो लाग्यो हाम्रो प्लास्टरहरू कस्तो लाग्यो?
हजुर ए खतरा मान्छे, कडा मान्छे रहेछ नि त।
त्यहाँ हालेको मेरो लाइन छुटेको, ए लाइन त जानु पनि छुटेको।
ए भगवान, लाइन जोडिदिउँ लाइन। ल त म तपाईँहरूलाई श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कको यो बिहानी पख, बिहानै जेष्ठ नागरिक पार्कमा के कस्ता कामहरू भइरहेको छ भन्ने जानकारी दिनको लागि बिहानै उपस्थित भइसकेको छु। र यता चाहिँ मौलिक है पहाडे स्टाइलको घर बनिँदैछ। यो पिलर गजब बनिँदैछ श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीपछि जेष्ठ नागरिक पार्कको यो अवस्था तपाईँहरूलाई देखाइरहेको छु। भर्खरै गोर्खा चौतारी सम्पन्न भएपछि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकिएको अवस्था छ भनेदेखिले यो ठाउँ पनि अहिले निकै गजबको बनिरहेछ। वनमा र घारीलाई फाँडेर होइन चिटिक्कको यो ठाउँ बनेको छ। पक्कै पनि दादाज्यूहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोग होइन। विशेष दिदीबहिनी दाजुभाइहरू दैनिक श्रम आउनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूको श्रमले गर्दा आज एउटा होइन यो पार्क यति सुन्दर बनिएको छ। र यता कमल पोखरी बनाउने कुरो छ। यहाँनिर ठ्याक्कै ड्याम यता हिजो बनाउँदै हुनुहुन्थ्यो, कस्तो दामी बनाउनु भएछ नि, हेर्नु होला। यसो वरिपरि यहाँ चाहिँ गार्डन हुने रहेछ यो भित्तामा। ल यस्तो छ। हिजो यहाँ ड्याम बनाउँदै हुनुहुन्थ्यो उहाँहरूले, ड्याम यस स्टेप स्टेपवाला क्या, कस्तो दामी भएछ यो। यो बिचकोले झन् राम्रो सो दिएको छ र यतापट्टि पनि गजब देखिनेछ यता बाटो। ल जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ। दैनिकको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। पक्कै पनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि दाताहरू सामु यो भिडियो पुगोस् र उहाँहरूले सहयोग गरेको के कस्तो होइन ठाउँमा लगानी भइरहेछ र कस्तो उहाँहरूको सहयोगले एउटा पार्क बनिँदैछ भन्ने कुरो उहाँहरू सामु पक्कै पनि पुर्याउने हाम्रो कर्तव्य हो र मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। यो ठाउँको जेष्ठ नागरिक पार्क यतापट्टि रेलिङ लाउने काम पनि गर्दै हुनुहुन्छ। यता खाजा नास्ता चाहिँ यतापट्टि आउनु सक्नुहुनेछ है, व्यवस्थित गरिँदैछ अझै यसलाई। यो पार्क बनेपछि खाजा खानलाई उपयुक्त ठाउँ, बेलुका अथवा यहाँको वेदर एकदम कुल आनन्दको छ, शीतल छ, आएर मजाले खाजा नास्ता खान सक्नुहुनेछ। के हो बिजुलीको पोल हो कि क्या हो यो?
खोइ रड टाँसिँदैन त होला। टाँसेर छोड्छ नि।
ल यस्तो पो छ त भन्नु पर्यो प्रोजेक्ट साइट, उहाँहरूको अफिस। यता यो साइड साइडमा पनि यसरी बिरुवाहरू रोपिसक्नु भएको छ, फुलहरू रोपिसक्नु भएको छ। यहाँको सम्पूर्ण अपडेटहरू दिनेछु, दिनै रहेको छु। र यो ढुङ्गा कसले बोकेर ल्याएको हो यत्रो?
बाफ्रे, यो त एकजनाले त सकिँदैन त। बाफ्रे, तामालुङ हेर्नु न, यहाँ चाहिँ विशेष यो एरियामा चाहिँ यस्तो खालको ढुङ्गा पाइन्छ। यो चाहिँ एकदमै हेभी छ, बोक्न सकिँदैन, तर हेर्नु न श्रमदाताहरूले ल्याउनु भएको रहेछ चिप्लो ढुङ्गा। यो मुनिको पनि गरम छ है, यो डल्सिङ ढुङ्गा सेतो ढुङ्गा हो। र विशेष गरी यो एरियामा यहाँदेखि माथि हामी गयौँ भने यो तामालुङ चाहिँ जताततै पाइन्छ क्या, माथिसम्म नै। यो खोलै खोला सर्दो खोलै खोला माथि गयौँ भने चाहिँ तामालुङ, तामाको ढुङ्गा, लुङ भनेको चाहिँ ढुङ्गा लिम्बू भाषामा। यस्तो छ। आज श्रमदान नरहेको तपाईँहरूलाई जानकारी गराउँदछु र प्रत्येक दिन जसो चाहिँ श्रमदान भइरहेको छ यस ठाउँमा। जेष्ठ नागरिक पार्क, यता उहाँहरूको स्टोर जहाँ सानसानो डोकोहरू बनाइरहनु भएको थियो, विशेष त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि। र यिनै जानकारीको साथ आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय धरान।